साम्पाङ झाराचेउ सेवा साम्पाङ सबैजनालाई नमस्कार भनेको र आज फेरि पनि म उपस्थित भएँ। यहाँ हेर्नुहोस्, यो किरात राई साम्पाङ, किरात राई साम्पाङ गुङ भनेको यो गुङ भनेको भाषा, किरात राई साम्पाङ गुङ भाषा अन्तर्गत छौँ हामी अहिले। र अब हामी आज चाहिँ म किरात राई साम्पाङ भाषाको गुङमा चाहिँ लिपिमा चाहिँ अङ्कलाई कसरी, अङ्क चाहिँ कसरी लिपिबद्ध गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। अङ्कलाई चाहिँ हामी कसरी देखाउने भन्दैछौँ। र आज चाहिँ यो म मिति देख्छु तपाईँलाई, 2078 सालको 6 महिना 30 गते हो आज। र भर्खरै दसैँको टिका हिजो दसैँ सकेर आजको बिहानी। र यो अङ्क साम्पाङ किरात लिपिमा अङ्क चाहिँ के छ त भन्दाखेरि अब हामी यसलाई हेर्छौँ है त। अनि खन्नुको हल्कु नाम भनेको चाहिँ शुभ बिहानी भनेको हो। साम्पाङ च्याउ खन्नुको हल्कु नाम, खन्नुको हल्कु नाम भनेको चाहिँ शुभ बिहानी, शुभ बिहानी साम्पाङ झाराच्यौ, शुभ बिहानी साम्पाङ झाराच्यौ है। अब हामी शुभ बिहानी साम्पाङ झाराच्यौ है। त्यसपछि अब यो सँगै हामी सुरुवात गरौँ है त अङ्कलाई। अङ्कको लिपि कसरी लेखिन्छ त साम्पाङ गुङमा भन्ने कुरा हामी हेर्छौँ है। आज लिपिबद्ध गरौँ हामी। अब हामी लेखौँ, हामी अङ्क हो, खास गरी अङ्क भनेपछि अब 1 2 3 4 हो। हामी जिरोलाई होप भन्छौँ, शून्यलाई हामी होप भन्छौँ भाषामा, होप भनेको शून्य, जिरोलाई जिरो नै लेखिन्छ। र अब एक लेख्दा इत्ता, एकलाई हामी के भन्छौँ हाम्रो भाषामा किरात लिपिमा एक यस्तो हुन्छ, इत्ता, इत्ता भनेको एक। अब हिस्सा दुईलाई हामी के भन्छौँ, दुई, दुईलाई हामी हिस्सा भन्छौँ। हिस्सा चाहिँ हामीले के उल्टो भी लेखिदिनु यसरी, हिस्सा, हिस्सा भनेको दुई। अब तिन, तिन भनेको के हो त हाम्रो सुम्का भन्छ, सुम्कालाई एस लेखिदिनुहोस् यसरी, सुम्का भनेको साम्पाङ भाषामा तिन। अब चार, चार पर्वतीमा चार, हाम्रो साम्पाङ भाषामा चार कसरी लेखिन्छ, चार भनेको एक्स गरिदिनुहोस् यसरी, एक्स गरिदिनुहोस्। चारलाई हामी के भन्छौँ, लङ्का भन्छौँ, सुम्का लङ्का भनेको चार, लङ्का भनेको चार। पाँच, अब पाँच, पाँचलाई हामी के भन्छौँ, नक्का भन्छौँ। पाँच सहिलो छ, यसो गरेर बनाइदिने, यसरी यसो बनाइदिने पाँच, यो नङ्का भन्छ है, किराँतले पनि लङ्का भन्छ। यो 1 2 3 4 5 भयो। होप इत्ता हिस्सा सुम्का लङ्का नङ्का पाँच भयो। अब हामी 9 छौँ, 6 हेरौँ। त्यसपछि आयो हामी अब 6, 6, छलाई हामी के भन्ने, छलाई लेख्दा कसरी लेख्ने, छलाई उल्टो यस्तो गरेर यस्तो गरिदिनुहोस्, यो 6 हुन्छ, उल्टो 5 जस्तै गरिदिनुहोस्। छलाई के भन्छौँ हामी, चुक्की भन्छौँ, चुकी 6। अब 7लाई के भन्छ त, 7, 7लाई त हामी कसरी लेख्छौँ, 7 लेख्दा 4 लेख्नुहोस्, नेपालीको 4 जस्तो हुन्छ, यसलाई 7 चुकी भन्छौँ। 7लाई हामी सवा भन्छौँ, सावा, सावा भनेको 7। अब 8, 8लाई हामी के लेख्ने, 8 रेखा भन्ने, रेख भी लेखिदिनुहोस्, 8 हुन्छ। यो रेखा भनेको 8 हो, रेखा भनेको 8, साम्पाङ भाषामा रेखा भन्छ 8लाई। अब 9, 9 यस्तो हुन्छ, हामी उस्तो चाहिँ लेख्छौँ 9। अब हामी 9लाई चाहिँ कसरी लेख्छौँ त भन्दाखेरि यसो गरेर यसो गरेर 9 हुन्छ। यो 9लाई हामी के भन्छ, ङका भन्छौँ, ङका, ङका भनेको 9। ल एकचोटि सबै हेर्नु त, यति जानेपछि हामी सबै जानेछ है जोड्नलाई। 0 होप, 1 इत्ता, 2 हिस्सा, 3 सुम्का, 4 लङ्का, 5 नक्का, 6 चुकी, 7 सावा, 8 रेखा, 9 ङका हो। यति नै जानेपछि हामीले अङ्कलाई कम्प्लिटली गर्न सक्छौँ। योभन्दा अरू यति चाहिँ पहिला कन्ठै पार्नुपर्छ। यति जानेपछि यसलाई कसरी जोड्ने भन्ने कुरा त थाहा पाइहाल्छ।
जोड्न त धेरै सजिलो छ, जोड्नलाई कुनै गाह्रो छैन। अब हामी 10 11 12 कसरी गर्छौँ भनेको हेरौँ। अब त्यो झन् सजिलो छ, सजिलो हुन्छ त्यो। हामी नेपालीमा गरे जस्तै हो, 1 0 10 भने जस्तै हो, 1 1 11 भने जस्तै हुन्छ। त्यो साम्पाङहरूले पनि यो किराँत लिपि नै प्रयोग गर्ने हो। लिपि चाहिँ हाम्रो एउटै रहेछ, पहिला बाजे पुर्खालेदेखि नै चलिआएको रीति एउटै रहेछ। जातहरू फरक भए पनि राई लिम्बूहरूले प्राय प्रयोग गर्ने लिपिहरू एउटै रहेछ। लिपि चाहिँ खास गरी लिम्बूहरूले चाहिँ सिर्जङ्गा भनेर युज गर्छन् भने हामीले चाहिँ किराँत लिपि भन्छौँ, तर लिपि एउटै रहेछ। अलिअलि फरक भए पनि केही फरक छैन, खासै एउटै नै हो। अब हामी 11 हेरौँ, 11 1 प्लस 1 1 1, ए पहिला 1 0 10 हेरौँ। हामीले 1 2 3 4 9 सम्म जानिसक्यौँ। 1 0 10, 1 0 10 भन्छ, 10 हो यो है। अब 1 हामीले थाहै छ, 1 यस्तो हुन्छ, अनि होप लेख्छौँ हामी। हामी नेपाल भन्दा चाहिँ के हुन्छ भन्दा इत होप, इत होप भनेपछि के हो त? इत भनेको इत्ता भनेको 1, अनि होप आयो नि त 0 जोडेर इत होप 10, 1 0 10 भयो है। अब 1 1 11, अब 1 के भइहाल्यो, 1 के भइहाल्यो, 1 1 11 भनेको अब इत के हुन्छ त? इत ई हुन्छ, इत इत्ता हो नि त, इत ई भनेपछि 11 12 यसै जोडिदिने हो क्या। यी 1 भइहाल्यो, 2 लेख्नु पर्यो। हामी 2 कसरी लेख्छौँ त भन्दाखेरि उल्टो भी लेख्छौँ, 1 त 2 12। अब 12 इत हिस भन्नुपर्छ, इत त आइहाल्छ, अनि हिस्सा भनेको त यो इत हिस भन्नुपर्छ क्या। इत हिस भनेको चाहिँ इत हिस भनेको 12। अब 13, 13 लेख्दा कसरी लेख्ने भन्दाखेरि 1 त सुरुमा आइने गयो 1। अब 3ले हामी यस लेख्छौँ 13। अब इत त आइहाल्छ पहिला नि इत। अब 13लाई हामी 3लाई हामी के भन्छौँ त? सुम्का भन्छौँ भनेपछि हामी के भन्छौँ? इत्सुम, इत्सुम भनेको 13। अब 14, 1 त आइने भयो, यो 1 आइहाल्यो 1। 4लाई हामी के लेख्ने भनेछौँ अघि? हामीले 3लाई एस लेख्छौँ भने 4लाई के लेख्छौँ त? 4लाई एक्स बनाउँछौँ, उल्टो यस्तो एक्स घुमाइदिन्छौँ। अब इत त आउने भइहाल्यो पहिला इत। अब 4लाई हामी के भन्छौँ त भन्दाखेरि लङ्का भन्छौँ, अनि इत लक भन्नुपर्छ क्या। इत ल, इत ल भनेको चाहिँ 14, इत ल भनेको 14। अब 15, 15 पनि त्यही हो, अब सुरुमा 1 आउने भइहाल्यो। 5 हामी कसरी लेख्छौँ भन्छौँ? 5 हामी धेरै सरी लेख्छौँ। नङ्का कसरी लेख्छौँ त? 5 नङ्का भने यसरी यो जोड्छ, यो चाहिँ 5 हुन्छ। अब इत त आउने भएर इत नङ्क, इत नक भन्नुपर्छ क्या। इत नक भनेको चाहिँ नका हो नि त 5लाई, इत नक भनेको 1 र 5 15। यसरी जोडिन्छ क्या, सबै यसरी जोडेपछि यहाँ 11 12 त्यसरी यसरी नै 100सम्म जान्छौँ हामी, कुनै गाह्रो छैन। अब फेरि म 15देखि बनाउँदै लैजाउँ ल यसलाई। अब 16, 1 र 6 16 होइन, 1 र 6 16, 1 त लेख्न आइहाल्यो 1। अब 6 हामीले कसरी लेख्ने भनेको छौँ त? अघि हामीले यसरी लेखिसकेको 6, 6 भनेको उल्टो 5 जस्तो हुन्छ भनेर यस्तो गरेर यो 6, 1 र 6 16, 16 इत त आउने भइहाल्यो फेरि इत, इत। अब 6लाई हामी के भन्छौँ त? इतलाई 6लाई चुकी भन्छ नि होइन, इचुक, इच्चु भनेको चाहिँ इच्चु भनेको 16। अब 17, 1 त आउने भइहाल्यो 1, 17। 7लाई हामी के लेख्छौँ त? 7लाई सावा भन्छौँ होइन, सावा, सावा भनेको 4 जस्तो हुन्छ, नेपाली 4 जस्तो हो। यसले चाहिँ इत त आउने इच्छा, इत त आउने भइहाल्यो, इच्छा भनेको चाहिँ सावा हो नि त, 17, इच्छा 1 7 17 भयो। 18, 1 त आउने भइहाल्यो, 1 र 8, 8लाई हामी के छ भी लेख्छौँ भनेको होइन, सुल्टो भी भनेको 8, 8 भनेको 1 र 8 18। अब इत त आउने भइहाल्यो, इत पहिला सुरुमै, अनि हामी 8ले के भन्छ? रेक भन्छ होइन, इत रेक भनेको 18, इत रेक 18। 19, 1 र 9 19, 1 त आउने भइहाल्यो सुरुमै। 9 हामी कसरी लेख्छौँ भने चाहिँ यसो गरेर यस्तो गर्छौँ 9, 9लाई हामी के भन्छौँ? ङका भन्छौँ। अनि इत ङक भनेको 19, इत त आउने भइहाल्यो अगाडि इत ङक, इत ङक भनेको 19। अब 20 लेख्यौँ, 20 पनि भन्यो 2लाई 0 20 भनेर पढाएको थियौँ हामी। अब 2 भनेको हाम्रो कस्तो हुन्छ? 2 भनेको हाम्रो थाहै छ उल्टो भी हुन्छ होइन, ए भी लेख्ने। अब 2लाई 0 लेख्नु पर्यो, 0 त होप छँदैछ। अनि हिस होप भन्नुपर्छ 20लाई। अब हिस होप भनेको हिस, हिस भनेको 2 हो, आयो अगाडि हिस, अब होप भनेको पछाडि 0 आयो, हिस होप भनेको 2लाई 0 20। ल 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 20 सम्म यसरी बनाइयो। अब 100सम्म बनाउन सकिन्छ, भिडियो एकदमै लेन्दी हुन्छ, धेरै लामो हुन्छ, हेर्न पनि धेरै झ्याउ हुन्छ। तपाईँहरूलाई म यति नै आजलाई यतिबाटै तपाईँले प्रयास गर्नु सक्नुहुन्छ। यो यति गाह्रो छैन, 1 देखि 9 सम्म जानेपछि सबै यसरी जोड्ने हो। र अब तपाईँहरूलाई म 100को कुरा गरौँ, 100 अनि 100देखि माथिको गन्तीको कुरा गरौँ न त। त्यसपछि यो यति नै हो। यसको अङ्कलाई जान्यो भने, यति जान्यो भने सबै अङ्कले जानिन्छ। बाजे पुर्खाले लिएको भने बाजे पुर्खाको कुरालाई चाहिँ हामीले फलोअप गर्दै गएको हो। अब 2 र 0 20 गऱ्यो, 2, अब 2 र 1 21, त्यही हो सजिलो। 2 र 1 21 लेख्नलाई 2 लेख्नुहोस् पहिला, 2, अब 1 यी 2 र 1 21 हो। 21 हामी के भन्छौँ त? अब हिस त आउने भइहाल्यो, हिस्सा भनेको हिस, हिस इस इत्ता, हिस इट्स भनेको हिस it his अनि it his इ भनेको इत्ता छ नि त अगाडि, एक छ नि पछाडि, हिस इस भनेको 21। र यसरी नै जान्छौँ हामी काउन्टिङमा होइन। यसरी नै तपाईँको बनाउँदै जानुहुन्छ, बनाउँदै बनाउँदै जानुहोस्, तपाईँ ठाउँमा पुगिहाल्नुहुन्छ। अब बाँकी रह्यो हामी अब हजार, 100 अनि हजार। 100लाई हामी के भन्छौँ त भन्दाखेरि हन्ड्रेडलाई हामी इतोङ भन्छौँ क्या, हन्ड्रेडलाई इतोङ। भिडियो लेन्दी हुने भएर कारणले मैले छोडेँ यसैमा, फेरि तपाईँलाई चाहिन्छ भने पछि भन्नु अब फेरि बनाइदिउँ ल। भिडियो चाहिँ एकदम लेन्दी हुन्छ, त्यही भएर अहिले नगरौँ। अब यसरी नै 79सम्म जानु पऱ्यो, 99, त्यसरी 91 90 हुँदै जानु पऱ्यो। अब हामी चाहिँ 90लाई के भन्छ त? 9लाई चाहिँ 90, 9लाई 0 90बाट गरौँ न त। 9लाई 0 90 भनेको 9 भनेको हाम्रो 9 भनेको कस्तो हुन्छ? यस्तो हुन्छ भनेपछि मैले अघि नै होइन 9। अब यो हो, अब भन्दा के भन्छ त हाम्रो ngक होप भन्नु, ngक 9लाई ngक भन्छ नि त होइन। ngक पछाडि होप शून्य आयो नि त, ngक होप भनेको 90, हामी चाहिँ ngक होप भन्छौँ। अब 91, 91लाई त्यही हो, पछाडि एक आउँछ, 9 र 1 91। अब ngक इ भन्नु पऱ्यो, ngक इ, ngक इ भनेको 91 भइहाल्यो होइन। अब 92, पहिला 9 9 9 र 2 92, 2 भनेको यस्तो हुन्छ नि 2। अब ngक हि भनेको, ngक हि भनेको ngक भनेको 9, हिस्सा हुन्छ नि 2लाई, अनि ngक हि भनेको 1 92 है। अब 93, 9 पहिला आइहाल्यो, 9 3 लेख्दा यस लेख्छ भने 93। ngक 3लाई के भन्छ भने ngक सुम, सुम ngक सुम भनेको 93। 3लाई हामी के भन्छौँ त? सुम भन्छ नि त्यसलाई होइन, सुम। र यसरी नै हामी 100सम्म जान्छौँ। प्रयास गऱ्यो भने आउँछ, प्रयास गर्नुपर्छ, तर प्रयास गर्ने हुँदैन, प्रयास चाहिँ गर्नुपर्छ, यो यस्तो थियो भनेर जस्ट जानिराखे चाहिँ हुन्छ, जानिराख्नुपर्छ भनेको एकदमै हाम्रो भाषाको संरक्षण गर्ने हो यो, नहोस् भनेर हो। खास गरी हामी साम्पाङ हुँदाहुँदै साम्पाङको भाषालाई पनि राखौँ न भन्ने, जगेर्ना गरौँ न भन्ने हो आफ्नो भाषालाई। त्यसरी मैले अब तपाईँ 9 79सम्म गइहाल्यौँ, जाउँ 79 9 9 79 9 9 79, यो किराँत लिपिमा यस्तो लेखिन्छ। 79मा अब हामी ngक ngङ भन्छौँ, 9 9 भनेको त ngक ngङ हो नि त, ngक ngङ भनेको 79। अब 1लाई 2 0 100 हुन्छ होइन, दुईवटा शून्य हाल्यो त 100मा त 100 भनेको। अब इत भने अगाडि आइहाल्यो, इतोङ भने इतोङ भन्छ 100लाई, इतोङ भनेको 100, इतोङ भन्छ। लेख्दा चाहिँ हामी कसरी लेख्छौँ? इत भनेको एक लेख्ने हो नि, दुईवटा लेख्ने यसरी। यो चाहिँ किराँत लिपिमा यस्तो हुन्छ, इतोङ भनेको 100 है, 100। अब 100 यस्तो छ, त्यसपछि 100सम्मको चाहिँ मैले फेला पारेँ। अब 1000, म चाहिँ हजारका 100देखि के हुन्छ त हाम्रो 1000 आउँछ नि त। 1000 भनेको के हो त भनेको 10वटा 100 हो नि त 1000 भनेको। अब 10वटा 100को चाहिँ के हुन्छ त? 1000 हुन्छ होइन, 1000 हुन्छ। अब यसलाई चाहिँ कसरी लेख्ने त, 10 1000लाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि मेरो विचारमा चाहिँ अब मैले लेख्दा चाहिँ कसरी लेख्छु भन्दाखेरि मलाई चाहिँ एकचोटि यो 100सम्म चाहिँ थाहा छ, 100सम्म चाहिँ तोङ यसरी नै हुन्छ। अब 10 लेख्नु पऱ्यो पहिला, 10 भनेको 1 0 10, इत होप भन्छ होइन, इत होप लेख्नु पऱ्यो पहिला। इत होप लेख्नलाई चाहिँ इत आउँछ अनि होप 10वटा 100 भनेको फेरि एउटा 100 यसरी लेखिदिने, इत होप इतोङ, इत होप इतोङ भनेको चाहिँ 1000 भयो, 1000 हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ छ है। हामी यसरी लेख्छौँ। यो अब गलत हुन्छ भने हजुरले फेरि तपाईँलाई पुरै पूर्ण ज्ञान छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। म चाहिँ यसरी लेखेँ क्या, इत होप भनेको 10वटा अनि तोङ भनेको 100, 10वटा 100ले चाहिँ 1000 हुन्छ, 1000 चाहिँ यसरी लेख्ने भने। अब यसरी नै मैले फेरि अब लाखको कुरा गर्छु। लाख भनेको चाहिँ कतिवटा भन्दाखेरि 100वटा 100वटा हजारको, हजार is equal to 1 lakh, 1 lakh हुन्छ हैन। अब 100लाई हामीले इतोङ भन्यो हैन, इतोङ, इतोङ भनेको यति हो 100वटा। अब हजारलाई के भन्छ त हामीले तल निकालेको थियो नि इत होप इतोङ भनेर, इत होप इतोङ भनेर लेखेको थियो नि, इत होप इतोङ हो। यो चाहिँ मैले मेरो बुझाइमा चाहिँ यो चाहिँ 1 लाख हुन्छ। 1 लाख भनेको इत होप भनेको 100वटा हजारको नोट भनेको इत होप 100वटा हजारको नोटले चाहिँ 1 लाख हुन्छ त हो। यसरी नै म चाहिँ इत होप इतोङ, इत होप इतोङ भनेर चाहिँ 1 लाख गणना गरिन्छ भनेर यसरी बनाएको छु। यही नै होला सायद। तर यसमा पनि अब तपाईँलाई पूर्ण ज्ञान छ भने चाहिँ मलाई भन्नु होला। यसरी नै जोड्दै जाने हामीले। र 100सम्मको त त्यो नै हो, कन्फर्म भयो। कन्फर्म 100सम्म चाहिँ मैले भेट फेला पारेँ। 100देखि माथि चाहिँ यसरी नै गणना गर्ने होला भनेर मैले बनाएको छु। गल्ती कमजोरी भएमा तपाईँले मलाई सुधार्ने मौका दिनुहोस्, म यसलाई फेरि सुधार गर्दै जानेछु। र अङ्कलाई चाहिँ हामी अहिले यतिमै थाँती राखौँ, यसभन्दा पछि फेरि कुनै कुरा आएछ भने अङ्कलाई फेरि हामी गर्दै जाउँला। ल झारा साम्पाङ च्याउ इसे चाहिँ अलाने आज चाहिँ धन्यवाद। अनि त्यो के अथवा फेरि भेटौँला होइन, फेरि पनि आइहालिन्छ यसमै। ल यसमा केही मिस्टेक गर्न केही उयो छ भने चाहिँ मलाई भन्नु होला। अनि इसे चाहिँ खन्नुको लेपा भन्छ, खन्नुको लेपा। म पनि भाषा सिक्दैछु, I am learning also. खन्नुको लेपा है त, आज चाहिँ खन्नुको लेपा भनेको शुभ दिन, साम्पाङ भाषामा शुभ दिन। अलाने, अलाने भनेको धन्यवाद, धन्यवाद है, अलाने धन्यवाद। खन्नुको लेपा शुभ दिन, अलाने धन्यवाद है त। ल सेवा, फेरि पनि भेट्ने बाचा गर्दै छुट्टौँ आज।